मान्य सभामुख महोदय, मान्य मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, मान्य सांसदज्यूहरू, 2081-82 को नीति तथा कार्यक्रम सबै मान्यज्यूहरूले अत्यन्त मिहिनेतका साथ अध्ययन गर्नुभएछ भन्ने कुरा लामो समयसम्म सुन्दा सुन्दै लाग्यो। धेरै अध्ययन अन्वेषण गर्नुभएको छ। यसले बागमती प्रदेशलाई कति अगाडि बढाउँदैछ अथवा यसले बागमती प्रदेशलाई यथास्थितिमा राख्दैछ भन्ने कुरा धेरै मान्यज्यूहरूले अध्ययन गरेर अन्वेषण गरेर धेरै प्रस्तुतिहरू गरिसक्नुभयो। केही केही माननीयज्यूहरूको कुरा यो के हुन्छ भने उत्तर दिँदा मलाई नै भन्यो कि जस्तो गर्नुभयो जस्तो पनि लाग्ला। त यहाँ के सुनियो के देखियो भनेदेखि काठमाडौँबाट आएको मोटर जब बागमती पुल तरेपछि ड्राइभर चेन्ज हुने बित्तिकै एक्सिडेन्ट हुँदा म भर्खर चढ्या हो नि भनेर त्यो ड्राइभरले भन्न पाउला? के होला साँच्ची यसको विषयमा? समय र परिस्थितिले विभिन्न व्यक्तिहरू विभिन्न ठाउँमा पुगिरहेका हुन्छन्। बागमती प्रदेशले ल्याएको यो नीति तथा कार्यक्रममा यहाँहरूले देखिरहनु भएको छ नि, कार्यान्वयन गर्ने ठाउँमा रहेका महत्त्वपूर्ण बागमती प्रदेशको सबैको ध्यान केन्द्रबिन्दु चाहिँ कहाँ छ भने बजेटमा छ। बजेट आउने स्रोत के हो भनेदेखि जमिनको लालपूर्जाको किनबेचको त्यो के अरे सरकारलाई बुझाउने दस्तुर त्यो रहेछ। त यो नीति तथा कार्यक्रममा त्यसको बारेमा कहीँ केही पनि लेखा मैले पाइनँ। अहिले बागमती प्रदेशमा बढेन, बजेट बढ्न सकेन, आय स्रोत भएन भन्ने छ नि। जुन मेन आय स्रोत हुने ठाउँको कित्ताकाट गरिने ठाउँमा आज त्यो बन्द छ। यसको बारेमा यो नीति तथा कार्यक्रममा कहीँ पनि मैले देखिनँ। मैले धेरै अध्ययन गरेँ। अर्को कुरा, कृषि मन्त्रीज्यू अहिले भर्खरै उठेर जानुभएछ। सधैँ यो कृषिको कुरा गरेर के सोच्या हुँदो रहेछन् जस्तो मलाई लागेको छ भने नि मान्यज्यूहरू, यहाँहरू सबैले अनुभव गर्नुभएको छ, त्यो कृषक कमजोर छ, त्यसले केही बुझेको छैन, जानेको छैन, त्यस कारण त्यसको बारेमा हामीले चाहिँ मञ्चमा कुरा गरिदियौँ भने हाम्रो समर्थनमा आउँछन् कृषकहरू र हामीलाई भोलि भोटिङ हुन्छ भनेर चाहिँ कुरा निकालेको जस्तो मैले यहाँ देखिरहेको छु। खालि केही भन्न जाने छैन, मल मल मल। मैले गत साल पनि यही भने, 48 सालदेखिको कुरा यही हो। एउटा सामान्य कुरा, काठमाडौँबाट बग्ने बागमती नदी छ नि, त्यो बागमती नदीको चोभारबाट तलतिर आएको जुन पानी छ त्यसलाई मात्रै यो मोल हुन्छ, सबैले लिएर जानुहोस् भनेर ड्रममा गाउँ गाउँमा बेच्ने हो भने यो नीति मात्रै ल्याउनुहोस् त। तपाईँले विदेशलाई पैसा दिनुपर्छ, तपाईँसँग बजेट चाहिन्छ, यति पनि तपाईँहरूले गर्नुभएको छैन। सानोभन्दा सानो काम। अर्को कुरा, हाम्रो राजस्व घट्यो, हामीसँग आम्दानी भएन मात्रै भन्ने छ। यो नीति तथा कार्यक्रममा एउटा मात्रै काम तपाईँले राखिदिनु भएको भए त्यो बिजुलीबाट चल्ने के अरे चुलो हुन्छ नि, त्यसलाई के इन्डक्स के भन्छ मलाई त थाहा छैन है, त्यो इन्डक्स मात्रै नेपालीले चलाउन पर्छ, हाम्रो विद्युत हामीले नै प्रयोग गर्नुपर्छ मात्रै भन्ने यो नीति तथा कार्यक्रममा भइदिएको भए हाम्रो ग्यास किन्न पर्दैन थियो, हाम्रो मुद्रा विदेश जाँदैन थियो। खै त यति पनि ननिकालिदिने। मलाई लागेको थियो, रमाइलो लागेको थियो। म पहिला टलिबसमा चढ्थेँ क्या, हामी त्यो 39-40 सालतिर जाँदा टलिबसमा थियौँ। गत सालको नीति तथा कार्यक्रममा उहाँले यहाँ चाहिँ आउँदा त्यो दिन त हाँसो लागेको थियो है सबैजनालाई। यहाँ चाहिँ फाइल फोडेको खाली फाइल थियो बोल्दाखेरि, अनि मैले त धेरै पटक भने खाली फाइल चाहिँ बोलेर पछि भन्नुभयो भनेर भनिरहेको थिएँ। त्यो जुन टलिबसको कुरा जस्तै यहाँको चाहिँ रोपवेको कुरा भएको थियो, त्यसको अहिले काटिदिनु भएछ। केही कुराहरू छैन। नीति तथा कार्यक्रममा आउँछ न त सांसदहरूलाई विश्वास गराइन्छ, न त नीति तथा कार्यक्रमले जनतालाई विश्वास गराउनुहुन्छ। अधिकारको कुरा भएन, प्रदेशले अधिकार पाएन भनेको छ। मान्यज्यूहरू विचार गर्नुहोला, हाम्रो नीति तथा कार्यक्रम ल्याउने सभामुख महोदय तपाईँ माध्यम, म चाहिँ मुख्यमन्त्रीज्यू लगायत मन्त्रीमण्डललाई अनुरोध गर्न चाहन्छु, अब के अर्को पटक चाहिँ तपाईँहरू प्रदेश छोड्ने हो? नत्र भने प्रदेशमा आउने अधिकार चाहिन्छ भनेर नीति तथा कार्यक्रममा किन नराखे? प्रहरी यहाँ चाहिन्छ किन नल्याए? हिँड्नुहोस्, हामी नारा जुलुस गर्न जाउँ, यो त सरकार हो। प्रदेश सरकारमा जब प्रहरी हुँदैन, सुरक्षा हुँदैन भने प्रदेश सरकार हुन्छ? यति कुरा पनि तपाईँ, म त भर्खर आएको कति 18-19 महिना के भयो हामी आएको त, यहाँ त तपाईँहरू त 5 वर्ष 6 वर्ष बिताइसक्नु भएको छ नि। 5-6 वर्ष बिताउँदा पनि यति नगर्ने? यहाँ कति मान्छे भन्नुहोस् त, तपाईँहरूलाई नढाँटिकन भन्दा, सत्य कुरा भन्दा मलाई राज्यले एउटा स्वकीय दिएको छ, प्रत्येक व्यक्तिलाई राज्यले स्वकीय दिएको छ भने राज्य सरकारलाई प्रहरी चाहिँदैन, सुरक्षा चाहिँदैन? यसको बारेमा नबोलिदिने, किनभने अब भोलि हामी माथि गइहाल्छौँ, सङ्घमा गइहाल्छौँ, यो प्रदेशको बारे किन कुरा गर्ने भनेर यहाँ नल्याउनु भएको हो। यसको बारेमा मान्यज्यूहरूले विशेष विचार गरिदिनु होला। म यो बारेमा पनि यहाँलाई विशेष अनुरोध गर्न चाहन्छु। अब विकासका कुरा एउटा दुईटा गरौँ। यो धादिङको दुर्गम क्षेत्र रुबी भ्याली भन्ने छ नि, कति रमाइलो छ। रुबी भ्याली रुबी भ्याली भन्न पायो भने त्यहाँ कोही जान नि पाउँदैन, त्यहाँ गएका काम भयो भएन वास्ता पनि हुँदैन, काम के छ के छैन कहिले एकदम दुर्गम छ, त्यसको चाहिँ प्रचार गरिदिन पाएदेखि हामीलाई फुर्ती फार्ती हुन्छ भन्ने किसिमले कुरा आइरहेको छ। कति मान्यज्यूहरू रुबी भ्याली पुग्नु भएको छ, म त रुबी भ्याली पुगेको छु, हेरेको छु, उपलब्धि केही पनि छैन, नारा र किताबमा प्रशस्त सदा सर्वदा आइरहेको छ। अस्ति भर्खर त्यहाँको अध्यक्षजी आउनुहुन्थ्यो, दाइ अहिले बसेर रुबी भ्यालीको कुरा तपाईँहरू नगर्नुहोस् है भनेर मलाई गाली गरिरहनु भएको थियो, आफ्नै जिल्ला भयो हुनाले। बाटोघाटोको कुरा यहाँ अघि हामी के अरे अर्थ तथा विकास समितिमा बसेका थियौँ, त्यहाँ के भयो भनेदेखि अनुगमन गरेर जाने भन्नुभयो। यो अन्त अनुगमन गर्न किन जाने? त्यो पल्लो भयो भने हेर्नुहोस् त कति वर्ष भयो। हाम्रो सदन बस्ने सांसदहरू बस्ने सदन बस्ने ठाउँमा यतिको त म आजभन्दा 20 के 40 वर्ष पहिला बसेको स्कुलको के डेस्क बेन्च थिएन। मैले पढेको नीलकण्ठ माध्यमिक विद्यालयमा अहिले 4000 विद्यार्थी पढ्छन्, त्यो विद्यार्थी बस्ने ठाउँ योभन्दा राम्रो छ। यस्तोमा बसेर हामीले दिन बिताइरहनु परेको छ। अनि अनुगमन गर्नु अन्त अन्त जाने बाटोको कुरा गर्नुहुन्छ तपाईँहरू। यस्तो प्रकारले हाम्रो विकास हुन सकिरहेको छैन। र माननीय सांसदहरूलाई चाहिँ प्रदेशको एउटा तत्त्व छ क्या, प्रदेशलाई फेलर गराउन पाए हामी ठुलो मान्छे हुन्छौँ भन्ने एउटा तत्त्व घुसेको छ। सायद त्यो तत्त्व हिजोदेखि नै नजिक होला, त्यहाँ हिजोदेखि नै उनीहरू ठुला बडा बसेका, उनीहरूकै छोराछोरी इन्जिनियर होलान्, डाक्टर होलान्, पाइलट होलान् विभिन्न ठाउँमा। यो प्रगति नगर्दैन, यहाँ प्रगति गरिसक्यो भने त फेरि सङ्घ बलियो भइहाल्छ नि भन्ने रणनीतिले पनि यो हामीलाई सधैँ गिरिजा बाबुले भन्नुहुन्थ्यो, ग्रेन डिजाइन हुन्छ है, विचार गर भन्नुहुन्थ्यो। त्यस्तै ग्रेन डिजाइन भए हुन सक्दछ। मान्य सांसदहरू यो बारेमा विशेष ध्यान दिनुहोला। त्यस कारणले गर्दा विकासका क्रमहरू कति रोकिएका छन्। तपाईँहरूले मलाई गाली गर्नुहुन्छ, संयोजक भएर गएर चाहिँ पास गर्दा पनि विकास बजेट हामीले पाएनौँ भनेर डाक्टर साहेबहरूले निकै सहयोग गर्नुभयो। म आफू आफ्नो दलका नेता मन्त्रीहरूलाई राजीनामा गराएर सदनले दिएको कुरो पास गराएर आउँदा आज कार्यान्वयन हुन सकेन। यसको अर्थ के छ? कसको दोष हो? यो ठाउँमा सरकार सक्रिय हुन पर्दैन, सरकारले त्यसको विशेषता लिनु पर्दैन। यसरी सरकारहरूलाई म सभामुखको माध्यमबाट सरकारलाई अनुरोध गर्न चाहन्छु। र विकासको कुरा गर्दा एउटा दुईटा चाहिँ यो बाध्यता पनि रहेछ है मान्यज्यूहरू। सभामुख महोदय, धादिङ जिल्लाको सदरमुकामबाट दायाँ बायाँ जानुपर्ने धेरै रोडहरू छन्, तर सबै रोडहरू धुलाम्य छ, कहिल्यै प्रगति हुन सकेन। त्यहाँका अवस्थामा रहेका किसानहरूले गाउँबाट ल्याएका तरकारीहरू सबै धादिङ बेसीमा बोकेर, डोकामा बोकेर आउन पर्ने भयो। त्यस कारणले मैले मान्य सभामुख माध्यम कृषि मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, प्रत्येक गाउँपालिकामा एक एकवटा कृषि एम्बुलेन्सको व्यवस्था गरिदिनुहोस्, जसले गर्दा तपाईँका कृषकहरूले उत्पादन गरेको एउटा फर्सी, एउटा गोलभेडा, एउटा काँक्रो सबै त्यहाँ ल्याएर ठाउँ ठाउँमा उनीहरूको गाउँमा त्यो मटर जान्छ, त्यहाँ थुपारिदिन्छन्, टन्न मटर भएर बिक्री हुन पाउँछ। अब कृषि मन्त्रीज्यू त हाम्रो गाउँमा नि पुग्नु भएको थियो, बाँदरले खाएको मकैको माला लाएर जुलुस यहाँ आएका थिए, त्यसको बारेमा एउटा कुरा पनि यहाँ छैन। ल, वन्यजन्तुबाट कृषिलाई, कृषकहरूलाई भएको हस्तक्षेपको लागि संरक्षण गर्नुपर्ने विभिन्न धारणाहरू छन्। कृषि मन्त्रीज्यू डाक्टर साहेब हुनुहुन्छ, सभामुख महोदय, यो विषयगत कुरामा हेर्दाखेरिमा हामीलाई कुन कुन वन्यजन्तुले हस्तक्षेप गरेको छ, त्यसको रेसियो कसरी वृद्धि भएको छ, त्यो रेसियो कसरी घटाउने हो। एउटा कङ्गारूलाई नै उनीहरूले चाहिँ त्यो देशको राष्ट्रिय जनावर बनाएका छन्, तर उनीहरूले ब्यालेन्स गरेर कति कङ्गारू कति हामीले पाल्ने, कति कङ्गारूलाई कसरी प्रयोगमा लिएर आउने भन्ने काम उनीहरूले गरेका छन्। विभिन्न देशले आफ्नो राष्ट्रिय जनावरलाई पनि कतिलाई कति ठाउँमा प्रयोग गर्ने, त्योबाट कति फाइदा आउँछ, कति घाटा हुन्छ भन्ने कुरा उहाँले अध्ययन गर्नुभएको छ। हाम्रो देशमा भएका वन्यजन्तुबाट हुने क्षति कसरी सुरक्षा गर्ने र ती वन्यजन्तुहरूबाट हामीले के कति फाइदा लिन सक्छौँ। मेरो घरमा पालेको एउटा बाख्राले खसी दिन्छ, त्यो खसीलाई मासुको रूपमा छुट्टै बेचिन्छ, त्यसको छालाको रूपमा छुट्टै बेचिन्छ, त्यसको रौँको रूपमा छुट्टै बेचिन्छ भन्ने कुराहरू त हामीले अनुभव गरेका छौँ नि। हामीलाई असर गर्ने वन्यजन्तुहरू के के छन् तिनलाई त्यो किसिमले चाहिँ प्रयोग गर्दाखेरिमा के घाटा हुन्छ राज्यले, यस कारणमा पनि यसरी कृषकको सेवा गरौँ भन्ने कुरा पनि यहाँ आएको छैन। म सभामुख मार्फत मुख्यमन्त्रीज्यू लगायत मन्त्रीमण्डललाई यो नीति तथा कार्यक्रममा त्यस्ता चिज आए भने मात्रै बल्ल जनताको उन्नति हुन्छ। सिँचाइको बारेमा केही कुराकानी एउटा सामान्य सिँचाइ हो भनेका छन्। अहिले तपाईँहरूलाई कस्तो लाग्छ? मान्यज्यूहरूले कति प्रयोग गर्नुभएको छ? ठुला ठुला योजनाको मात्रै कुरा आउँछ यहाँ। 2 लाख दिएर 30 मिटर तलको पानी बोरिङ गराएर चाहिँ कैयौँ खेत रोप्न सकिन्छ। यतापट्टि त्यो सानो भरौटे के कनिका छ या भनेर ठुला बडाले भनिदिन्छन्, अनि त्यही कुरो यहाँ मानिरहेर सामान्य गाउँ स्तरका जनताको उन्नति हुन सकिरहेको छैन। त्यसकारणले म सभामुख महोदय हजुरको माध्यमबाट म सरकारलाई अनुरोध गर्न चाहन्छु, नीति तथा कार्यक्रममा यस्ता सानातिना योजनाहरू पनि आउनु पर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अरू हामीले कसैलाई विरोध गरेका होइनौँ। हिजो गणतन्त्र नहुँदा, सङ्घीय नहुँदा के नेपाल भाषा राष्ट्रिय कामकाजको भाषा हुन सकेको थियो? तमाङ भाषा राष्ट्रिय कामकाजको भाषा हुन सकेको थियो? 240 वर्ष शासन गर्नेवालाहरूले यसको बारेमा केही सम्झे? 30 वर्ष तानाशाह भए बस्नेले यसको बारेमा केही सम्झे? आज संहिताले गर्दा हरेक भाषा, हरेक धर्म, हरेक संस्कृति, हरेक परम्पराको संरक्षण गरिएको छ नि त। सङ्घीयता त्यसै ख्याल ख्यालमा खुलेर आएको हो। कैयौँ नागरिकहरूले जीवन बिताएका छन्, कैयौँ वर्ष सङ्घर्ष गरिएको छ। सायद माइन्ड नगर्नुहोला, कति माननीयज्यूहरूको आफ्नै घर परिवारमा रित्तो भएको छ होला, कैयौँ माननीयज्यूहरूले आफैले आफ्नै व्यवहारमा भोग्नु भएको छ होला। हामीले पनि सङ्घीयताको लागि धेरै दुःख र कष्ट गरेका हौँ। कतिले त प्राण त्याग्नुभयो। यो ठुलो सङ्घर्षबाट आएको हो। दुई चारजनाले ताली बजाउँदैमा लै लै गर्दैमा जाँदैन सङ्घीयता, गणतन्त्र जाँदैन। तर यो सङ्घीयता र गणतन्त्रलाई संस्थागत र विकास गर्नको लागि हाम्रो पनि कसरत हुनुपर्छ है।
साहुको छोरो मिहिनेत गरेर साहु भयो, तर बाउको सम्पत्तिमा त्यो छोरो मातिएको जस्तै हामी धेरैले बनाएको संहिता कसैले मातिएर बिगार।